ॐ अज्ञानान्तिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। समादरणीय भक्त सज्जन महानुभाव, सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय प्रिय भक्तवृन्दहरूलाई धर्मदीप युट्युब च्यानलमा म दिनेश दाहाल हार्दिक स्वागत, हार्दिक अभिनन्दन गर्न चाहन्छु। हजुरहरूलाई आज अत्यन्त महत्त्वपूर्ण सुन्दर भिडियो सामग्री लिएर आएको छु। श्री गुरुपूर्णिमा महापर्वको महाउत्सवको, जसलाई चाहिँ व्यास जयन्ती पनि भनिन्छ, व्यास पूजन दिवस पनि भनेर भनिन्छ, गुरु सम्मान दिवस पनि भनेर चिनिन्छ। यो सुन्दर दिनमा अब कहिले पर्न गएको छ, अब गुरुपुर्णिमा भनेको त्यो पूर्णिमा व्रत कुन दिन पर्न गएको छ, सम्पूर्ण कुराको जानकारी, कस्ता कस्ता प्रकारले गुरुको आराधना गर्नुपर्छ, कस्ता गुरुलाई योग्य गुरु बनाउनु पर्दछ भन्ने सम्पूर्ण कुराको जानकारी एउटै भिडियोमा दिनेछु। अन्तिमसम्म भिडियो हेरेर सुनेर लाभ आर्जन गर्नुहोला। साथै व्यासजी को हुन् र कस्ता प्रकारले हामीले व्यास जयन्ती भनेर किन शास्त्रले वर्णन गरिएको छ, सम्पूर्ण कुराको जानकारी दिनेछु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सनुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु तिथि मितिबाट। विक्रमसम्म 2082 साल असार महिनाको 26 गते बिहिबारको दिन, अङ्ग्रेजी समय अङ्ग्रेजी मिति अनुसार 2025 जुलाईको 10 तारिकको दिन यस विश्वभरि नै एकै दिन यस गुरुपुर्णिमा व्यास जयन्ती पर्न गएको छ। अब पूर्णिमाको व्रत बस्नुहुने भक्तहरूले पनि यसै दिन व्रत बस्नु पर्दछ। रात्रिमा पनि जुन सन्ध्याकालमा अस्तको समय पनि पूर्णिमा भएको कारणले गर्दाखेरि यसै दिन पूर्णिमाको चन्द्रमालाई अर्घ प्रदान गर्ने, चन्द्रमाको व्रत प्रारम्भ गर्नेवालाले पूर्णिमाको व्रत प्रारम्भ गर्न इच्छुक भक्तहरूले पनि यसै दिनबाट व्रत प्रारम्भ पनि गर्न सक्नुहुनेछ। र व्रत गर्दै आउनुभएका भक्तहरूले निरन्तरताको लागि पनि यसै दिन हजुरहरूले व्रत गर्दा अत्यन्त उत्तम हुँदछ। अब व्रत यस्तो प्रकारले बस्नुपर्छ। अब यो श्रावण मासको प्रारम्भ पनि हो गुरुपुर्णिमा भनेको। अब यो महिनाले हाम्रो 1-2 गते भनेको यो सौर मास अनुसारले हो। त्यो यो धर्मशास्त्रमा गतेको हिसाबले हाम्रो धर्मशास्त्र आदि चल्दैन, यहाँ चाहिँ तिथिको हिसाबले हाम्रो धर्मशास्त्रहरू चल्दछन्। त्यही कारणले गर्दा अब यो आषाढ शुक्ल पूर्णिमा यानि कि जुन गुरुपुर्णिमा व्यास जयन्तीको भोलिपल्ट प्रतिपदादेखि श्रावण मास सुरु हुन्छ, साउन महिना सुरु भयो र जनै पूर्णिमासम्मलाई चाहिँ साउन महिना भनिन्छ। श्रावण महिनाभरि के के गर्नुपर्छ भने ती सबै कुरा, साउन महिना भगवान शिवको उपासना गर्ने महिना हो, कसरी उपासना गर्ने त्यसको बारेमा पनि मैले छुट्टै साउन महिनाको भिडियो हजुरहरूलाई मैले पस्किने नै छु। र अब आउनुहोस्, अब गुरु पूर्णिमातिर हामी प्रवेश गरौँ। गुरु भनेको कस्तो हो भनेर भन्दाखेरि हाम्रो यो अन्धकार रूपी समुद्रमा, अन्धकार रूपी यस भूमिमा डुबेका, अन्धकार रूपी समुद्रमा डुबेका हामी जीवलाई उद्धार गर्नेवाला गुरु हुन्। हामी अज्ञानी जीवलाई भगवत तत्त्व प्रदान गर्नेवाला, भगवत मार्ग प्रदान गर्ने, भगवत मार्गदर्शन गर्नेवाला त्यस्ता गुरुहरूलाई, त्यस्ता सज्जन व्यक्तिहरूलाई गुरु भनेर भनिन्छ। शास्त्रले भनिएको छ, गु शब्दस अन्धकार स्याद् रु शब्दस्तन्निवारकः अन्धकार विनाशित्वाद् गुरुरित्वा विधीयते भनेर बताइएको छ। गु भनेको अन्धकार, अन्धकार भनेको हाम्रो अज्ञान रूपी अन्धकार, भित्र रहेको अज्ञानताको अन्धकार, गु भनेको त्यो अन्धकार भएन। रु भनेको प्रकाश, ज्ञान रूपी प्रकाशद्वारा हामीलाई सज्जन, सद्बुद्धिवान, गुणवान र सज्जन व्यक्ति बनाउनेवाला जुन व्यक्ति हो उसैलाई नै गुरु भनिन्छ। अब गुरु हाम्रो जीवनमा धेरैवटा आइपर्न सक्दछन्, धेरैवटा गुरुहरू हामीले जीवनमा अपनाउनु पर्ने, उहाँलाई सम्मान गर्नुपर्ने हुन आउँदछ। सबैभन्दा पहिलो गुरु भनेको घरमा पढाउने, घरमा सिकाउने, बोल्न सिकाउनेवाला माताजी पिताजी नै हाम्रो पहिलो गुरु हुनुहुन्छ। त्यसै कारणले गर्दा अन्य धेरैवटा गुरुलाई शास्त्रले गुरु भनिएको छ, राजालाई गुरुको संज्ञा दिएको छ। अब उपाध्याय, घरमा आउने अरू उपाध्याय ब्राह्मण आदिलाई गायत्री मन्त्र उपनयन संस्कार गर्दाखेरि गायत्री मन्त्र सुनाउनेवाला गुरु पनि ठुला गुरु हुन्। वेद मन्त्र सुनाउनेवाला, दीक्षा मन्त्र प्रदान गर्नेवाला गुरु, शिक्षा दिने गुरु, यस्ता प्रकारले धेरैवटा गुरुहरू हुँदछन्। साथसाथै शास्त्रले अझ के भनेको छ भने ससुर यानि कि ससुरालाई पनि गुरु र ज्येष्ठ भ्राता र आफूभन्दा ठुला दाजुलाई पनि गुरु, मातापिता त गुरु भइहाल्नु। यस्तो प्रकारले माउली हजुरबा हजुरआमालाई समेत मातुला यानि कि मामालाई समेत गुरुको रूपमा देख्नु पर्दछ भनेर शास्त्रले वर्णन गरिएको छ। भगवान कृष्णले गीतामा भन्नुभएको छ, चराचर जगत नै गुरुको रूपमा मैले देख्दछु भनेर भगवान कृष्ण भन्नुहुन्छ। यस्ता प्रकारले अब गुरु भनेका त्यस्ता सज्जन व्यक्तिहरू हाम्रो जीवनमा हामीलाई शिक्षा प्रदान गर्नेवाला ती गुरुहरू हुँदछन्। अब व्यास जयन्तीको बारेमा हामी अलिकति चर्चा गरौँ। व्यास भनेका को हुन् भन्न भन्दाखेरि सत्यवती र पराशरको पुत्रको रूपमा भगवान नारायणको अंश अवतार, भगवान नारायणको अंशको रूपमा यस जगतमा प्रादुर्भाव भएर यस जगतमा रुमलिएका सम्पूर्ण जीवहरूको कल्याणको लागि एउटा ठुलो वेद थियो। त्यस वेदलाई चार वेदमा विभक्त गर्नुभयो। फेरि त्यो चार वेदमा उपवेद आदि भए। त्यसपछि अब 18 महापुराण आदि भए, त्यस्ता ठुला ठुला 18 महापुराण भए। महाभारत नामको ठुलो ग्रन्थ आदि रचना गर्नुभयो। साथसाथै सम्पूर्ण इतिहास, पुराण, मीमांसा आदिको रचयिता वेदव्यासजी हुनुहुन्छ। अहिलेसम्म संसारमा जे बोलिरहेका छौँ, जे प्रयोग भयो, जे चलिरहेका, जे नियम छ, परम्परा छ, यो सबै व्यासको उच्छिष्ट हो भनेर शास्त्रमा बताइएको छ। जसले जतिसुकै शास्त्र लेखुन्, मैले लेखेको भन्न घमण्ड नगर्दा हुन्छ, त्यो सबै व्यासजीको उच्छिष्ट मात्र हो। व्यासजीले कुनै ग्रन्थमा भएका कुरा मात्रै हामीले मेरो नाम भनेर लेखिरहेका छौँ। त्यसै कारणले गर्दा ती त्यस्ता व्यासजी उनैले रचना गरिदिएको भागवत ग्रन्थ आज हामीले श्रवण गरेर धन्य धन्य भइरहेका छौँ। उनैले रचना गरिदिएका चारै वेदहरू हामी अध्ययन गर्दै ज्ञान आर्जन गरिरहेका छौँ। साथसाथै 18 पुराण आदि, महाभारत, इतिहास, मीमांसा आदिको हामीले अध्ययन गर्न पाइरहेका छौँ। त्यस्ता व्यासजीलाई स्मरण गर्ने, पूजन गर्ने दिन हो। व्यासजीको तस्बिर, फोटो आदिमा हामीले पूजा आदि गर्नुपर्छ। अब व्यासको रूपमा आफूलाई शिक्षा दिने, दीक्षा दिने गुरु आदिलाई पनि त्यही रूपमा हेरेर पूजा गर्ने दिवस भएको कारणले गर्दा आजलाई व्यास जयन्ती साथै गुरुपुर्णिमा भनेर भनिएको हो। यस्तो प्रकारले अब व्यासजीले अत्यन्त धेरै यस हामी कलियुगी जीवहरूलाई साथै सम्पूर्ण जीवहरूको कल्याणको लागि उहाँले कृष्ण द्वैपायन भनेर जुन व्यासजीलाई चिनिन्छ, उहाँले ठुलो रूपमा हामीलाई उपहार स्वरूप भगवान नारायणको स्वयं अंश अवतार उहाँले धेरै ग्रन्थ आदिको रचना गरेर सम्पूर्ण जनमानसको कल्याणको लागि यो ठुलो ज्ञान हामीलाई प्रदान गर्नुभयो। त्यसै कारणले गर्दा उहाँ व्यासजीकै स्वरूपमा ज्ञान दिनेवाला गुरु, व्यासजीकै स्वरूपमा गायत्री प्रदान गर्नेवाला गुरु, व्यासजीकै स्वरूपमा वेद पढाउनेवाला गुरु, वेद मन्त्र प्रदान गर्नेवाला गुरु, दीक्षा दिनेवाला गुरु, शिक्षा दिनेवाला गुरु, अब माता पिता सबैलाई उनै व्यासको स्वरूपमा देखेर कल्पना गरेर पूजा गर्नु नै गुरुपुर्णिमा हो, व्यास पूजन हो। यस्तो प्रकारले अब यस्ता प्रकारले हाम्रो जीवनमा अझ नीतिले के भन्छ भने एकाक्षर प्रदातारम यो गुरुम नाभिबन्धयेत् स्वान योनिशतम भूत्वा चाण्डालेस्व भिजायते। जसले चाहिँ एक अक्षर प्रदान गर्नेवाला गुरुलाई पनि यदि मनदेखि हृदयदेखि वन्दना गर्दैन, यदि उसलाई वन्दना पूजन गर्दैन भने ऊ चाहिँ के हुन्छ भने स्वान योनि भनेको कुकुरको योनि प्राप्त गरेर शतम भूत्वा चाण्डालेस्व भिजायते, सयौँ जन्मसम्म चाण्डाल कुकुरको योनि प्राप्त गर्दछ र भौतारी रहन्छ भनेर जस्तो प्रकारले बताइएको छ। त्यसै कारणले गर्दाखेरि हामीलाई जुन विद्यालयमा अध्ययन गर्दाखेरि धेरैवटा विषय पढाउने फरक फरक गुरु हुनुभयो, उहाँलाई भेट्न नसकौँला, उहाँ भाटमा यस दिन पुग्न नसकौँला, सकेसम्म फोन मार्फत भए पनि, म्यासेज मार्फत भए पनि हे गुरुदेव, अब हामी हाम्रो भाषामा सर भन्छौँ, जे भन्छौँ, उहाँहरूलाई यसो म्यासेजद्वारा फोन कल गरेर भए पनि गुरुदेव, सर, म्याडम, हामी जे भन्छौँ त्यो हिसाबले हामीले हजुरलाई गुरु पूर्णिमाको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरले जुन शिक्षा प्रदान गर्नुभयो त्यसैले गर्दा आज म दुई चारवटा शब्द बोलिरहेको छु, दुई चारवटा शब्द बोल्न सक्ने योग्य भएको छु, त्यो हजुरहरूको प्रेरणा हो भन्ने यस्तो प्रकारले गुरुहरूसँग नतमस्तक हुने दिवस हो। यस्तो प्रकारले हाम्रो जीवनमा गुरु आदि सबैलाई सम्मान गर्नुपर्छ। गुरुद्वारा नै चल्दै आएको परम्परामा हामी अपनाइरहेका छौँ। हामीभन्दा पहिलाका पुस्ता जुन पुस्तौनी जुन शिष्य प्रशिष्य शाखाद्वारा अहिलेसम्म ज्ञानको परम्परा चलिरहेको छ। अब हामीले पाएको शिक्षा हामीभन्दा तलकालाई दिने, तलकाले तलकालाई प्रदान गर्दै गर्दै यो परम्परा चल्दै आइरहेको छ। सबैका गुरु हुन्छन्। श्रीमद् भागवत महापुराणमा हामीले श्रवण गर्न सकेका छौँ, जुन मुनि दत्तात्रेय हुनुहुन्थ्यो उहाँले 24 गुरु थाप्नुभएको, आफ्नो जीवनमा 24 गुरुलाई थाप्नु भएको थियो। उहाँले 24 गुरुको उहाँले कल्पना गरेर पूजन गर्नुहुन्थ्यो। उहाँले समुद्रलाई गुरु मान्नुभएको थियो, अजिङ्गरलाई गुरु मान्नुभएको थियो, परेवालाई गुरु मान्नुभएको थियो, कन्यालाई गुरु मान्नुभएको थियो। त्यो प्रकारले कमलकोटीलाई, मौरीलाई, विभिन्न प्रकारका पशु पक्षी आदि सबैलाई उहाँले गुरु मान्नुभएको थियो, किनकि उहाँले सबैबाट एउटा एउटा शिक्षा ज्ञान आर्जन गर्नुभएको थियो। त्यसै कारणले गर्दा ती ज्ञान दिने, शिक्षा दिने सम्पूर्ण गुरु हुन्। तर दीक्षा दिएर भगवत धाम प्रदान गर्नेवाला ज्ञान दिने गुरु र दीक्षा दिने गुरुमा धेरै अन्तर छ। ज्ञान दिने गुरुले यस जगतमा ज्ञान दिएर योग्य बनाउने, दीक्षा दिनेवाला गुरुले चाहिँ भगवत धाम, भगवत तत्त्व बुझाउने, भगवानको धाममा जानको लागि सरल मार्ग निर्देशन गर्नेवाला त्यो गुरु, दीक्षा दिने गुरु चाहिँ विशेष प्रकारले आराधना गर्नुपर्छ। यस जगतमा त ती गुरुले दिएको शिक्षाले गर्दा हामी बोली चाली हिँड्ने भाषा आदि प्रयोग गरिरहेका छौँ भने भोलि हाम्रो देह अन्त्य भएपछि त्यो भगवत तत्त्व, त्यो भगवान हरिको सानिध्य प्राप्त गर्नको लागि सक्षम योग्य दीक्षा गुरु यदि हामीले प्राप्त गरेको छौँ भने मात्रै हामीले भगवत तत्त्व प्राप्त गर्न सक्छौँ। अन्त्यमा भगवान नारायणको, भगवान सर्वेश्वरको सानिध्यता प्राप्त गर्नको लागि चाहिँ दीक्षा गुरु चाहिँ योग्य गुरु आफूले चिनेर उनै गुरुलाई वरण गरेर दीक्षा आदिको कर्म गरेर पनि हामीले गुरुलाई स्मरण गर्दै र अन्तिममा भगवानको धाम प्राप्त गर्नको लागि सक्दछौँ। यस्तो प्रकारले अब हाम्रा ध्रुव थिए, उनले आफ्नै माता, आफ्नै सौतिनी आमालाई गुरु बनाउनु भएको थियो। यस्तो प्रकारले अब भक्तराज प्रहलादले नारदजीलाई गुरु बनाउनु भयो र भगवानलाई प्राप्त गर्नुभयो। ध्रुवले आफ्नै आमा, आफ्नै सानीमालाई गुरु बनाउनु भयो र भगवत तत्त्व प्राप्त गर्नु। यस्तो प्रकारले ती दीक्षा दिनेवाला गुरुहरूले भगवान आफूसँग, भगवानसँग हाम्रो मिलन गरिदिन सक्नेवाला त्यस्ता योग्य गुरुको छनौट गरेर दीक्षा लिने कर्म आदि हामीले गर्नुपर्दछ। यस्ता प्रकारले यस दिन अब हजुर प्रातःकालमा चाँडै उठ्नु पर्यो, अब स्नान आदि गर्ने, तीर्थलाई स्मरण गर्दै गर्दै अहिले अब बर्खाको समय छ, खोला बाढी छन्, त्यही अनुसारले धेरै यात्रा नगर्दा राम्रो। तीर्थमा स्नान गर्न जानको लागि पनि अब त तीर्थ योग्य छ छैन, बाढी आहोला, अनेक प्रकारको जे होला, त्यस कारणले गर्दा तीर्थ जाने भन्दा पनि तीर्थलाई स्मरण गर्दै गर्दै तीर्थ जल भए त्यही मिसाएर घरमा स्नान गर्नुहोला। त्यसपछि आफ्नो नित्य कर्म आदि सकेर नजिकै कोही गुरुजन हुनुहुन्छ, आफूलाई शिक्षा दीक्षा आफूले मान्नुपर्ने योग्य गुरु, गायत्री मन्त्र प्रदान गर्ने गुरु आदि कोही हुनुहुन्छ भने गुरु भाटो जाने, गुरुलाई दण्डवत प्रणाम गर्ने, तिलक चन्दन आदि लगाइदिने, पुष्प माला आदि टक्र्याउने, पूजन गर्ने, गुरुदेवको प्रशंसा गर्ने। हे गुरुदेव, हजुरले जुन दुई अक्षर प्रदान गर्नाले गर्दाखेरि आज मैले चार अक्षर बोल्न सकिरहेको छु। विभिन्न प्रकारको गुरुको स्तुति गर्ने, पत्रम पुष्पम भए जे छ त्यो टक्र्याउने होला। यस्तो प्रकारले गुरुको दर्शन गर्नु, टाढा गुरु हुनुहुन्छ भने फोनद्वारा भए पनि गुरुलाई स्मरण गर्नुहोला। यस्तो प्रकारले माता पिता र विशेष प्रकारले पूजा गर्नुहोला यस व्यास जयन्ती गुरु पूर्णिमाको दिन। यस्तो प्रकारले गुरुको आराधना गर्दै गर्दै हाम्रो अज्ञानतालाई नाश गरेर ज्ञानरूपी प्रकाश फिजाउनेवाला त्यस्ता सम्पूर्ण गुरुहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै हजुरहरूलाई गुरु पुर्णिमा सम्बन्धी यिनै आदि सामग्री पस्किँदै पस्किँदै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे। जय श्री गुरुदेव।